नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजु युट्युब च्यानलमा। आजको भिडियोमा तपाईहरुलाई म म्याथ प्रब्लम कसरी सल्भ गर्ने भन्ने बारेमा बताउँछु। तपाईहरुले यो भिडियो हेरिसकेपछि कुनै पनि म्याथ प्रब्लमलाई इजिली सल्भ गर्न सक्नुहुन्छ। तपाईलाई यदि म्याथ गाह्रो लाग्छ भने, तपाईलाई म्याथ पढ्न आउँदैन भने, तपाईलाई म्याथमा धेरै कन्फ्युजन छ, तपाईलाई यदि म्याथमा ब्याक लागिरहन्छ भने तपाईले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। तपाईलाई यो भिडियो हेरिसकेपछि तपाई म्याथमा एकदम म्याथको किरा बन्न सक्नुहुन्छ। तपाई म्याथमा एकदम एक्सपर्ट बन्न सक्नुहुनेछ। सबभन्दा पहिले तपाईहरुले एउटा साइट ओपन गर्नुपर्ने हुन्छ, जुन साइटको नाम छ खान एकाडेमी भन्ने। तपाईले साइटको लिङ्क डिस्क्रिप्सन पाउनुहुन्छ, त्यहाँबाट तपाईले डाइरेक्ट साइटलाई ओपन गर्न सक्नुहुन्छ। तपाईले साइट ओपन गर्ने बित्तिकै तपाईले यहाँ पाउन सक्नुहुन्छ तीनवटा अप्सन। यहाँनिर छ लर्नर भन्ने छ, यहाँ टिचरको छ र यहाँनिर प्यारेन्ट्सको छ। तपाई यदि लर्निङ गर्न चाहनुहुन्छ, तपाई पढ्न चाहनुहुन्छ भने तपाईले पहिलो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाई यदि टिचर हो, तपाईले सिकाउन चाहनुहुन्छ भने तपाई यहाँ दोस्रो अप्सनमा, यदि तपाई गार्जियन हो भने तपाईले दोस्रो अप्सनमा क्लिक गरेर यो साइटमा म्याथ सिक्न सक्नुहुन्छ अथवा अरू विषयहरू सक्नुहुन्छ। तपाईले यो साइटमा म्याथ बाहेक, यहाँनिर हाम्रो पहिलो अप्सन छ म्याथ। तपाईले म्याथ बाहेक यसमा science, engineering, computing, arts and humanities, economics and finance test प्रिपरेसनहरू गर्न सक्नुहुन्छ। जस्तै स्याटको, जिम्याटको, एलएसएटीको, आइआइटी, जेईको विभिन्न किसिमको कोर्सहरू तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले कलेज क्यारियरको लागि विभिन्न किसिमको अप्सनहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। हामीले म्याथ सिक्ने भएको कारण सबभन्दा पहिले तपाईँले म्याथ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर देख्नुभएको छ म्याथको विभिन्न अप्सन, जस्तै अर्ली म्याथ छ, अल्जेब्रा छ, ट्रिगोनोमेट्री छ, यहाँनिर छ एपी सर्कल एबी भन्ने छ, डिफरेन्सियल छ, यहाँनिर अर्थमेटिक छ, जियोमेट्री छ, विभिन्न किसिमको अप्सनहरू छन्। तपाईँले जुनै पनि अप्सनमा क्लिक गरेर पढ्न सक्नुहुन्छ। तपाईँले यहाँनिर म्याथमा क्लिक गर्ने बित्तिकै पाउनुहुन्छ यो किसिमको अप्सन। तपाईँ यहाँनिर कुन म्याथ पढ्ने तपाईँले चुज गर्नुपर्ने हुन्छ। तपाईँ यदि ग्रेड 1 मा हुनुहुन्छ, तपाईँको बच्चाहरूले पढ्न चाहनुहुन्छ, अथवा तपाईँ ग्रेड 2, 3 एन्ड ग्रेड 10 सम्म सबै कोर्सहरू यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँ यदि एसएलसी दिने हुनुहुन्छ भने तपाईँले यहाँनिर एसएलसीको पनि कोर्सहरू गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले 8 ग्रेडसम्मको पढ्न सक्नुहुन्छ। तपाईँले यहाँनिर त्यसरी हाई लेभलको पनि पढ्न सक्नुहुन्छ। यहाँनिर छ हाई लेभलको बेसिक जियोमेट्री, यहाँनिर छ प्री अल्जेब्रा, यहाँनिर विभिन्न किसिमको अप्सन तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ। मैले इक्जामको लागि तपाईँले यहाँ ट्रिगोनोमेट्रीको कुनै कुरा देखाउन गएको छु। तपाईँले यसमा आफूलाई नआउने टपिकहरू सब छानेर पढ्न सक्नुहुन्छ। जस्तै ट्रिगोनोमेट्री विभिन्न अप्सन छ, तपाईँले यसमा क्लिक गरेर यहाँनिर यो अप्सन आउँछ, तपाईँले देखिराख्नु भएको छ। यहाँनिर तपाईँले trigonometry with right angle triangle भनेको छ, तपाईँले यो पढ्न सक्नुहुन्छ। विभिन्न किसिमको अप्सन तपाईँले पाउन सक्नुहुन्छ। यहाँनिर स्टार्ट कोर्सहरू तपाईँले 1 देखि सबै कोर्सहरू, सुरुदेखि अन्तिमसम्म सबै कोर्सहरू यहाँनिर तपाईँले भिडियो मार्फत, अडियो मार्फत र तपाईँले एनिमेसन मार्फत हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर विभिन्न प्लेको अप्सन, तपाईँले प्लेको अप्सनमा क्लिक गर्ने बित्तिकै पाउन सक्नुहुन्छ। विभिन्न भिडियो तपाईँले पाउनुहुन्छ र त्यो भिडियो हेरेर तपाईँले भिडियोलाई स्टप गरेर पज गरेर तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँ एकैचोटिमा म्याथको किरा बन्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एक्जामको लागि मैले एउटा भिडियो प्ले गरेको छु। जस्तै तपाईँले यहाँनिर कुनै भिडियोमा क्लिक गर्नुभयो भने जस्तै यहाँनिर यो भिडियो छ, तपाईँले कुनै भिडियोमा क्लिक गर्ने तपाईँ पाउनुहुन्छ यो अप्सनमा। तपाईँले यहाँनिर देख्नुहुन्छ, यहाँनिर छ एउटा भिडियो, तपाईँले भिडियो प्ले गरेर रनिङ गर्न सक्नुहुन्छ। यहाँनिर मैले प्ले गरेको छु भिडियोलाई। तपाईँले यसरी नै विभिन्न किसिमको म्याथ प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। मैले यो भिडियोलाई अलि स्टप गरेको छु, किनभने कुनै पनि भिडियोलाई हामीले हाम्रो युट्युब च्यानलमा प्ले गर्न सक्छौँ। तपाईँले यसरी नै सबै भिडियोहरू प्ले गरेर आफ्नो म्याथ प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। तपाईँलाई यदि म्याथ गाह्रो लाग्छ भने, तपाईँलाई म्याथ आउँदैन भने तपाईँले यसरी नै म्याथ सिक्न सक्नुहुन्छ आफ्नो कम्प्युटर, आफ्नो मोबाइल अथवा आफ्नो ल्यापटपबाट। यहाँनिर तपाईँले मैले अघि पनि भनिहालेँ, तपाईँले यहाँनिर साइन्स र इन्जिनियरिङका कुराहरू, तपाईँले कम्प्युटिङका कुराहरू, आर्ट्स ह्युमेनिटिजका कुराहरू, इकोनोमिक्स र फाइनेन्सका कुराहरू तपाईँले पनि पढ्न सक्नुहुन्छ। तपाईँ यदि कमर्स पढ्दै हुनुहुन्छ भने तपाईँले इकोनोमिक्स र फाइनेन्स पढ्न सक्नुहुन्छ। तपाईँले ह्युमेनिटिज गर्दै हुनुहुन्छ, आर्ट्स एन्ड ह्युमेनिटिज यहाँ कोर्स तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँले कम्प्युटिङ सम्बन्धी विभिन्न कोर्सहरू पढ्न सक्नुहुन्छ। जस्तै कि हामी यहाँ क्लिक गरेर हेरौँ, कम्प्युटरमा विभिन्न किसिमको प्रोग्रामिङहरू छ, विभिन्न किसिमका अरू अन्य विषयहरू छन्, जस्तै ग्राफिक डिजाइनिङ, डाटाबेस, विभिन्न किसिमका टुल्सहरू, विभिन्न किसिमका एप्सहरू तपाईँले यसमा बनाउन सिक्न सक्नुहुन्छ। यहाँनिर छ तपाईँले देख्न सक्नुहुन्छ अप्सन कम्प्युटर प्रोग्रामिङको, कम्प्युटर साइन्सको, यहाँनिर छ विभिन्न किसिमको अप्सन तपाईँले पढ्न सक्नुहुन्छ। कम्प्युटर प्रोग्रामिङ विभिन्न किसिमको कुराहरू तपाईँले यसमा लर्निङ गर्न सक्नुहुन्छ। तपाईँ सबभन्दा बेस्ट साइट यो तपाईँले अनलाइन पढ्नका लागि तपाईँले यसबाट आफ्नो म्याथ प्रब्लम र कुनै पनि सब्जेक्टका कन्फ्युजनहरू टाढा बनाउन सक्नुहुन्छ र तपाईँले सबै कुरा सिक्न सक्नुहुन्छ। धन्यवाद छ तपाईँले भिडियो हेरिदिनु भएकोमा। हाम्रो भिडियोहरूलाई सेयर गर्न नबिर्सनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।